Guys, so this is my birthday vlog. मलाई चाहिँ मेरो फ्यामिलीले 12 बजे यसरी विस गर्नुभएको थियो। बिहान उठेँ, प्रार्थना गरेँ, किवी खाएँ र म चाहिँ लागेँ। म चाहिँ पाटन चर्च जाँदै थिएँ किनकि जेनिभीलाई मैले भेट्ने प्लान गरेको थिएँ। उसले मलाई उसको चर्चमा चाहिँ प्रि क्रिसमस हुँदैछ आउनु भनेर इन्भाइट गरेको थियो र म जान्छु। 1 घन्टा भइसक्यो आउँदैन, चाट खाइसकेँ र उनीहरूको प्लान चाहिँ यसरी मलाई बर्थडे सरप्राइज दिने प्लान रहेछ। So it was so sweet. Thank you Jenivi.
So guys, I'm very enjoying my birthday.
Love you Jenivi. र मलाई चाहिँ यसरी प्याम्पर गरेको चाहिँ अति नै मनपर्छ र सबैलाई पनि मनपर्छ होला आफ्नो बर्थडेमा यसरी स्पेसल फिल गराएकोमा। सो हामी चाहिँ खाजाहरू खायौँ, त्यसपछि म चाहिँ घर गएँ। घरमा जाँदा त त्यहाँ फेरि नेक्स्ट सरप्राइज रहेछ। मेरो बेस्ट फ्रेन्डले चाहिँ all the way from Australia यसरी मेरो लागि सरप्राइज अरेन्ज गरेको रहेछ। Thank you so much सुस्ते, I love you so much. अनि यो चाहिँ भोलिपल्ट मेरो अफिसमा भोलिपल्ट पनि यसरी फेरि सरप्राइज पाएँ। Thank you so much Diamond. र यो भोलिपल्ट चर्चमा बाबुले मलाई फ्लावर दिएको थियो र मलाई सबैले प्रार्थना गरिदिनु भयो। र यो चाहिँ मेरो घरको सानो नानीहरूले चाहिँ मलाई भेटेन तर मेरो बहिनीलाई चाहिँ ह्यान्डओभर गरेको रहेछ, त्यो सानो बर्थडे कार्ड दिएको रहेछ। So it was so nice. अनि यो चाहिँ क्रिस्चियन भजन क्वायर ग्रुप हो। लास्ट इयर पनि हजुरहरूले मेरो भिडियो हेर्न सक्नुहुन्छ, उहाँहरूले कस्तो मजाले मलाई बर्थडे सरप्राइज दिनुभएको थियो, एकदमै रमाइलो भएको थियो। र योपालि पनि मलाई यसरी विस गर्नुभएको थियो। सो ओभरअल म चाहिँ एकदमै ब्लेस फिल गरिरहेको थिएँ। मलाई यति धेरै विसेस आएको थियो म्यासेजमा। So thank you so much जतिजनाले मलाई विस गर्नुभयो र जतिजनाले मलाई विस गर्नुभएको छैन हजुरहरूले कमेन्टमा मलाई विस गर्न सक्नुहुन्छ। सो डिसेम्बर मन्थभरि you can wish me. Thank you so much for watching. अनि गाइज हामी चाहिँ प्रि क्रिसमस चाहिँ सर्लाहीमा सेलिब्रेट गर्नको लागि चाहिँ क्वायर प्र्याक्टिस गर्दै थियौँ। सो सर्लाहीको भ्लग पनि आउँदैछ। Stay tune. Thank you for watching. Bye.
A gentle reminder to yourself that your wings are stronger than you think.